यो अहिले भर्खरै हामीले नेपाल अधिराज्यभरिका साइक्लिस्टहरू नेपाल साइकल उत्सव 2, नेपाल साइकल फेस्टिभल 2 पनि भन्छ, 2021 को चाहिँ नि हामीले सम्पन्न गरेर आएका छौँ। यसको मेन संयोजन चाहिँ नि विश्व साइकल यात्री र सगरमाथा आरोही र आफ्नो पुस्तक लेखक पुष्कर शाहको नेतृत्वमा गत वर्षदेखि निरन्तर भइरहेको छ। र यसपटक चाहिँ नि मध्य लोक पहाडी मार्गमा चाहिँ नि यो इलामको श्री अन्तुदेखि रारासम्मको चाहिँ नि 1800 किलोमिटरको यात्रा थियो। र त्योभन्दा पहिला यो नेपाल साइकल उत्सव किन गरिन्छ भन्ने कुरा चाहिँ नि यहाँलाई जानकारी गराउन चाहन्छु।
एकदम।
नेपाल साइकल उत्सव विशेष गरेर अहिले जुन विश्वभरि फैलिएको कोरोना महामारीले गर्दाखेरि जो आन्तरिक पर्यटक या बाहिरी पर्यटकलाई अस्तव्यस्त गरिरहेको छ, त्यसलाई चाहिँ नि अबको पर्यटन भनेको साइकल पर्यटन हुनुपर्छ भन्ने उद्देश्यले विश्व साइकल यात्री पुष्कर शाहजीले चाहिँ नि उहाँले एउटा कन्सेप्ट, एउटा संयोजन गर्नुभयो र पहिलोपटक नेपाल साइकल उत्सव गत वर्ष कैलालीको दोधारा चाँदीबाट इलामको श्री अन्तुसम्म यो राजमार्ग, महेन्द्र राजमार्ग गरेर चाहिँ नि सम्पन्न गर्नुभयो।
कहिले त्यो मिति?
गत वर्ष तपाईँको चाहिँ नि यो ठ्याक्कै तिहार चाहिँ नि उहाँले भाइटिका चाहिँ नि उहाँले चाहिँ नि यो के भन्छन् मुगलिङमा चाहिँ भाइटिका चाहिँ नि सडकमै मनाउनु भएको थियो होइन।
गत वर्ष? अच्छा।
त्यसमा म पनि सहभागी थिएँ। मैले बुटोलदेखि पोखरासम्मको चाहिँ नि 2 दिनको चाहिँ नि त्यो नेपाल साइकल उत्सवमा सहभागी भएको थिएँ। र त्यसपछि अहिले लगत्तै यो दोस्रो चाहिँ संस्करण गर्नुभयो र अहिले चाहिँ नि इलामको श्री अन्तुदेखि रारासम्मको मध्य पहाडी लोकमार्ग हुँदै पर्यटनलाई चाहिँ नि, आन्तरिक पर्यटनलाई चाहिँ नि अब साइकलको माध्यमबाट चाहिँ नि पर्यटनलाई चाहिँ नि एउटा टेवा दिनुपर्छ, सहयोग गर्नुपर्छ भनेर चाहिँ नि उहाँले गर्नुभएको थियो। त्यसमा चाहिँ नि हामी भदौको 25 गते काठमाडौँबाट इलाम पुग्यौँ र 26 गते, भदौको 26 गतेबाट सुरु गरेर हामीले असोजको 20 गते चाहिँ नि रारामा गएर अन्त गरेका थियौँ। हामी सबै चाहिँ नि नेपाल अधिराज्य भएका साइक्लिस्टहरू 40 जनाको सहभागिता थियो होइन।
सहयोग।
तर हामीले चाहिँ नि उहाँ काठमाडौँबाट इलामसम्म हामी बसमा गयौँ अनि उहाँबाट चाहिँ नि 26 गते, भदौको 26 गते सुरुवात गरेको थियौँ हामीले।
त्यतिखेर काठमाडौँबाट जाँदाखेरि साइकल बोकेरै जानुभयो?
हामी सबै साइकलले आफ्नो ठाउँ आफ्नो जहाँ जहाँ, जस्तो म भैरवबाट गएँ होइन, भैरवबाट म आफ्नो साइकल बोकेर प्लेनमा काठमाडौँ गएँ, काठमाडौँबाट फेरि बसमा इलामसम्म गएँ।
भैरवबाट। ए, साइकलै बोकेर?
साइकलै बोकेर, आफ्नो साइकल आफैले बोक्नुपर्छ होइन। त्यसले गर्दाखेरि चाहिँ नि यो एउटा उत्सव भएको हुँदाखेरि, उत्सवमा साइकलहरूको उत्सव, साइकलीहरूको उत्सव भएको हुँदाखेरि हामी सबै सहभागी भएका थियौँ। नै समस्या छैन, एउटा सुविधा छ अहिले होइन, प्लेनमा पनि सुविधा छ। अब खास गरेर हिजोको दिनमा चाहिँ नि साइकल प्लेनमा लैजान्छ भन्ने कुरा एउटा जिज्ञासा हुनसक्छ होइन मानिसलाई, तर लैजान्छ। त्यसलाई चाहिँ आजकल त साइकल के छ, फोल्ड गरेर ब्यागमा पनि राख्न सकिन्छ र सामान्य चाहिँ नि अहिले टायरको चाहिँ हावा खोलेर चाहिँ साइकल चाहिँ प्लेनमा चाहिँ मजाले उसले चाहिँ लैदिन्छ, समस्या हुँदैन।
ए,
पुष्कर शाहको, विश्व साइकल यात्री पुष्कर शाहको उद्देश्य भनौँ नै सबै नेपालीहरूको उद्देश्य, सबै साइकलीहरूको उद्देश्य र खास गरेर पर्यटनमा लागेका साथीहरूको चाहिँ उद्देश्य हो।
हजुरको व्यक्तिगत त्यसमा केही?
मेरो उद्देश्य के छ भने अब देश घुम्नुपर्छ भन्ने कुरा हो होइन।
एकदम एकदम।
हामीले जहिले पनि अहिले नेपालीहरूको चाहिँ नि देश घुम्ने या चाहिँ नि भ्रमण गर्ने चाहिँ एउटा चाहना बढिरहेको छ होइन, एउटा चाहिँ नि इच्छा आकाङ्क्षा जागिरहेको छ।
एकदम।
प्रत्येक छुट्टीमा चाहिँ नि मानिसहरू घुम्ने एउटा रहर जागेको छ, परिवारै लिएर एक्लै घुम्ने चाहना लागेको छ। अब मैले पनि के सोचेँ भने होइन, नेपालको श्री अन्त इलामदेखि लिएर अब रारासम्म होइन, कमसेकम पनि अब 26वटा जिल्ला एकैचोटि होइन एक महिनामा घुम्न सकिन्छ। त्यही पनि साइकलको माध्यममा एउटा च्यालेन्ज पनि हो होइन, एउटा एडभेन्चर पनि हो। त्यसले गर्दाखेरि चाहिँ होइन जानुपर्छ भन्ने मेरो आफ्नो उद्देश्य रह्यो। र नेपाल कस्तो छ भन्ने कुरा पनि बुझ्न जरुरी छ होइन।
एकदम।
हामीले सहरमा मात्रै बसेर धेरै घुमेको हामी पोखरा, काठमाडौँ होइन,
बसमा यात्रा गरेको भन्दा यसमा राम्रो अझै।
साइकलमा सुरक्षाको हिसाबले पनि धेरै सहज छ।
सहज छ।
त्यसले जस्तो अरू चिजमा चाहिँ दुर्घटना हुने बढी सम्भावना रहन्छ भने यसमा दुर्घटना हुने एकदम कम चान्सेस हुन्छ। र त्यसले गर्दाखेरि मैले त के भन्छु भने सबै साथीहरूलाई या नेपाल घुम्न चाहने साथीहरूलाई खासै ठुलो छैन नेपाल होइन, यो भन्दाखेरि त अचम्म लाग्ला, तर हामी साइकलमा पनि मजाले चाहिँ एक महिनामा साइकलमा नेपाल घुम्न सक्छौँ।
उहुँ, उम्, उहुँ।
त जति सेफ्टी छ त्यति खर्च कम छ होइन, त्यति सहज छ, जति सम्बन्ध बढ्छ मानिससित, त्यो साइकलमा भन्दा अरूमा चाहिँ नि हुँदैन।
अँ। जस त्यो चाहिँ नि अनुभव चाहिँ नि गर्नुभयो।
जस्तो निजी सवारी साधनमा हिँड्नु भनेको एक ठाउँदेखि अर्को ठाउँमा गइन्छ भने होइन, त्यो कहीँ रोकिँदैन बिचमा।
एकदम, एकदम,
साइकलमा त एकदम स्लो हुन्छ, मजाले गफ गर्दै अगाडि पाइडल मार्दै अगाडि जाँदाखेरि चाहिँ मजाले चाहिँ सानो सानो बच्चाहरूसित, ठुलो बच्चाहरूसित होइन, त्यहाँ खेतबारीमा के लगाएको छ, डाँडा कस्तो छ अनि बाटो कस्तो छ होइन, अनुभव हुन्छ।
ग्रास लेभलसँग चाहिँ नि मिटिङ हुन्छ। एकदम, एकदम, एकदम।
बाटो कतिको उकालो छ, कतिको ओह्रालो छ, कतिको खाल्टो छ, तर गाडीहरूमा चाहिँ त्यो थाहा हुँदैन होइन।
थाहा हुँदैन, थाहा
अब चालक अलग्गै हुन्छ होइन, आफै चालक भयो भने हामीलाई त्यो धुन हुँदैन, हामीलाई त किन गन्तव्य मात्रै थाहा हुन्छ। त्यसले गर्दा साइकलमा चाहिँ नि अहिले हामीले चाहिँ यो साइकल उत्सव गर्नेको उद्देश्य पनि अबको पर्यटन भनेको साइकल पर्यटन हो होइन, साइकल पर्यटकलाई चाहिँ भित्राउनुपर्छ भन्ने कुरा होइन।
एकदम, एकदम, एकदम।
अहिले विश्वमा पनि जलवायु परिवर्तनको विषयमा अहिले मुद्दा उठिरहेको छ होइन। अहिले जस्तो अब प्रधानमन्त्रीज्यू नै आफै जाँदै हुनुहुन्छ अहिले होइन जलवायु सम्मेलनमा।
उहुँ, उहुँ। अच्छा, अच्छा।
त्यो हिसाबले चाहिँ साइकल चाहिँ नि हामीले साइकल किन नचलाउने? अहिले तपाईँले हामीले अरबौँको चाहिँ नि होइन पेट्रोलियम पदार्थ नेपालभित्र आइरहेको छ भने त्यसलाई कम गर्नु त हामीले साइकल चलाइदियो भने नि सब सधैँ चलाउनुपर्छ भन्ने छैन, हरेक मानिसले एक घन्टा मात्रै चलाइदियो भने नि होइन प्रदूषण रहित,
उहुँ, उहुँ। स्वास्थ्यलाई पनि फाइदा, धुवाँ धुलोले पनि फाइदा होइन?
अनि सरकारलाई पनि फाइदा, हामीलाई पनि फाइदा।
स्वास्थ्यलाई पनि फाइदा।
कमसेकम पनि हामीले दिनमा सामान्य पनि 100 रुपियाँको चाहिँ नि हामीले यातायातको साधनमा खर्च गर्छौँ, चाहे हामी टेम्पो चढौँ, ई रिक्सा चढौँ, बस चढौँ होइन।
गर्छ, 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 गर्छ।
साइकलमा 100 रुपियाँ बचाइदियो भने त महिनामा 3000 बच्छ होइन।
बज्यो।
त 3000 अरू चिजमा लगाउन सक्छ। सबै त्योभन्दा पनि स्वास्थ्यलाई राम्रो हुने भयो अनि प्रदूषण नहुने भयो होइन।
एकदम। स्वास्थ्यलाई राम्रो।
अब धेरै कुराहरू चाहिँ त्यसको फाइदा छ। त्यसले गर्दाखेरि हामी चाहिँ अहिले हामीले अहिले चाहिँ भैरहवा पनि भैरहवा साइकल सिटी गठन गरेका छौँ। हामीले जिल्ला प्रशासन कार्यालयमा दर्ता गरिसकेका छौँ होइन। अहिले भैरहवा पनि हामीले भैरहवालाई चाहिँ एउटा साइकलको सहर बनाउने उद्देश्यको साथ साइकल सिटी भैरहवा गठन गरेका छौँ। अहिले हामी चाहिँ कमसेकम 40-45 जना सदस्य भइसकेका छौँ होइन। भोलि पनि हामीले चाहिँ अब भोलि हामी लुम्बिनी जाँदैछौँ। भोलि नै भोलि हामी लुम्बिनी किन जाँदैछौँ भन्दाखेरि अहिले एयरपोर्टको लागि एउटा बुद्ध प्रतिमा आउँदैछ, त्यसलाई लिएर चाहिँ हामी लुम्बिनीसम्म त्यो मूर्तिसँगै हामी लुम्बिनी जाँदैछौँ साइकलमै होइन।
उम्, उहुँ। साइकल यात्रा। अच्छा, अच्छा।
अब एउटा शान्तिको अग्रदूतको एउटा प्रतिमा चाहिँ विदेशबाट आइरहेछ होइन, भैरहवा जस्तो अन्तर्राष्ट्रिय गौतम बुद्ध विमानस्थलमा त्यो स्थापित गर्दैछ होइन।
उम्,
त्यसमा चाहिँ हामी सहभागी हुनुपर्छ भनेर भोलि भैरहवा साइकल सिटीका सबै साथीहरू चाहिँ हामी सहभागी हुँदैछौँ।
उहुँ, ठिक छ। भोलि बिहान सर स्थापना।
नै हामीले अब यो भर्खरै प्रधानमन्त्रीको सिटबाट झरेका होइन, पूर्व प्रधानमन्त्रीज्यूले त अब नेपालमा चाहिँ बिजुली बस ल्याउँछु, बिजुली बस चलाउँछु भनेर उद्घाटन गर्नुभयो होइन।
अँ, अँ,
अब प्रदूषण रहित सहर बनाउँछु। विशेष गरेर हामी चाहिँ लुम्बिनी क्षेत्रमा रहेको हुँदाखेरि लुम्बिनीमा प्रदूषण रहित चाहिँ एउटा चाहिँ विश्व सम्पदाभित्र परेको लुम्बिनीलाई बचाउनुपर्छ भनेर धेरै फ्याक्ट्रीहरू पनि लुम्बिनी क्षेत्रबाट चाहिँ हटाइएको छ होइन।
एकदम,
अब यसमा चाहिँ बिजुली बसहरू होइन, बिजुलीका चाहिँ स्कुटरहरू, कारहरू चलाउनुपर्छ भन्ने कुरा।
एकदम।
त्योभन्दा पनि हामीले के भन्यो भने अब यतिकै नजिकको बाटो छ होइन, हामीले साइकल किन नचलाउने होइन, साइकल चलाउनुपर्छ भन्ने उद्देश्यले नै हामी साइकल सिटी भैरहवा गठन गरेका छौँ।
उम्, उम्।
र एउटा कुरा तपाईँलाई बताइदिउँ, नेपालको सबभन्दा पहिला साइकल लेन बनेको भैरहवा हो होइन।
अच्छा, अच्छा।
धेरैलाई थाहा छैन साइकल लेनको कन्सेप्ट चाहिँ नि अब सिद्धार्थ नगरपालिकाले पहिलोचोटि केही नभए 500 मिटर छ होइन, रणअम्बिका आँखा अस्पतालको अगाडिदेखि खजना गाउँसम्म चाहिँ नि एउटा 500 मिटरको चाहिँ साइकल लेन बनाएको छ होइन।
उम्। कहिले सुरु भयो होला सर यो?
त्यो लगभग यो एडिबीको बजेट आउँदाखेरि त्यो सडक बनेको हो। त्यो नि कमसेकम 2-3 वर्ष भइसक्यो त्यो साइकल लेन चाहिँ एकदम बनाइसकेको छ होइन, अलगै छ।
उम्, अलग भइसक्यो। अच्छा।
अब त्यसमा चाहिँ ध्यान दिइरहेको छैनौँ हामीले। अनि हामीले अहिले चाहिँ साइकल सिटी भैरहवाको तर्फबाट पनि हामीले मेयर साहबलाई भनेको छौँ, अब सहरभित्र चाहिँ साइकल लेन बनाउनु पर्छ।
उम्,
हामी साइकल लेन बनाउनु हरेक अहिले चाहिँ विद्यार्थीहरू साइकलमा जान्छन् होइन।
एकदम।
अब विशेष भैरहवा भनेको गाउँले जोडिएको सहर हो।
उम्,
गाउँबाट चाहिँ मानिसहरू चाहिँ धेरै खाद्यान्न चिजहरू होइन, आफ्नो उब्जाएको चिजहरू पनि साइकलमा लिएर आउँछन्।
एकदम।
अब सेफ्टी छैन, सडकमा सेफ्टी छैन।
उम्,
जस्तो भैरहवादेखि लुम्बिनीसम्म बढेको सडकमा यत्रो ठुलो सडक बन्यो तर साइकल लेन छैन होइन।
छैन, गुड।
जबकि मर्चवारबाट भयो होइन, धेरै गाउँबाट छपियातिरबाट चाहिँ जुन सामानहरू उब्जाउ गरेको सामानहरू साइकलमा आउँछ, प्रायः किसानहरूले साइकलमा लिएर आउँछन् होइन।
एकदम।
अब गाउँबाट विद्यार्थीहरू सहरमा पढ्न आउँदा पनि साइकलमा आउँछन् होइन।
उम्,
यता धौदैतिरबाट परासीतिरबाट पनि मजदुरहरू पनि साइकलमा आउँछन्।
उम्,
तर साइकल लाइन नहुँदाखेरि होइन धेरै दुर्घटनाहरू बढिरहेको छ।
त्यो त छ, एकदम।
र हामीले के भन्छौँ भने रूपन्देहीमा भएका 6वटा नगरपालिकाका मेयरज्यूहरूलाई पनि हामीले भनिरहेछौँ कि कमसेकम पनि आफ्नो नगरभित्र चाहिँ साइकल लेन बनाइदिनुहोस्, जति सक्छ साइकल लेन बनाइदिनुहोस्। त्यसले गर्दाखेरि दुर्घटनाबाट बच्न सकिन्छ होइन। एउटा साइकल चलाउनेको के भन्छ सङ्ख्या पनि बढ्न सक्छ र एउटा के छ प्रदूषण रहित सहर पनि बन्छ भन्ने कुरा उद्देश्यले हामी त्यो साइकल सिटी भैरहवाले त्यो प्रयास गरिरहेको।
होइन?
होइन, यस्तो हुन्छ नेपालमा जति पनि नेताहरू भयो होइन, अब कार्यालय प्रमुखहरू भयो, एउटा नाटक मञ्चन बढी गर्छन् होइन। अब जस्तो केही वर्ष अगाडि एउटा मन्त्रीले साइकलै चढेर चाहिँ नि अफिस जाने गरेको पनि देखियो होइन।
उम्,
तर पछि फेरि अर्कोपल्ट मन्त्री हुँदा सबभन्दा बढी गाडी प्रयोग गर्ने त्यही मन्त्री देखियो होइन।
विडम्बना हो।
अब नेपाल आर्मीका चिफले पनि केही दिन चाहिँ साइकल लिएर जाने पनि गर्यो होइन।
उम्,
अब अरू नेताहरू पनि कहिले कहिले घर बस्दाखेरि साइकल चलाएको होइन, सामाजिक सञ्जालमा हालेर चाहिँ यस्ता नाटक मञ्चनहरू बढी गर्छन्।
उम्, उम्,
तर खासै चाहिँ नि साइकलै चलाएर यति फाइदा हुन्छ, यो फाइदा हुन्छ, देशलाई फाइदा हुन्छ होइन, व्यक्तिगत रूपले फाइदा हुन्छ, गाउँलाई फाइदा हुन्छ, समाजलाई फाइदा हुन्छ भन्ने कुरा चिन्तन चाहिँ देखिँदैन।
उम्, देखिँदैन।
त्यसले गर्दाखेरि अहिले चाहिँ नि विशेष गरेर सहरी युवाहरूले अहिले साइकलको चाहिँ नि एउटा चलन ल्याइदिइरहेको छ होइन।
उम्,
अहिले धेरै ठाउँहरूमा साइकलका क्लबहरू गठन भएको छन् होइन, संस्थाहरू गठन भएको छन्।
उम्, उम्,
तर एउटा आरोप के लाग्न चाहन्छ भने अब सहरी युवाहरू चाहिँ नि होइन अब फेसन जस्तो साइकल चलाएर हिँड्नेछन् भन्ने कुरा पनि आइरहेको छ होइन।
उम्,
तर हामी भन्छौँ साइकल चाहिँ नि ठिकै होला, बाहिरबाट हेर्दाखेरि अलिक महँगो साइकल चलाएको छ, फेसनेबल देखिन्छ होला, तर हामीले समाजलाई त योगदान गरिरहेका छौँ नि त होइन।
उम्, अँ, उम्,
हामी गाडी चढ्ने हैसियत हुँदा हुँदा पनि हामी साइकलमा चढ्छौँ भने पनि साइकल महँगै होला, त्यो आफ्नो ठाउँमा छ होइन।
उम्, उम्, उम्,
तर पनि हामीले त्यो सामान्य साइकल चलाउने मान्छेसँग सँगसँगै साइकल चलाएर हिँडेका छौँ नि त होइन।
उम्, उम्,
साइकल चलाउनु भन्दाखेरि अहिले सहरमा साइकल चलाउनु भनेको आफ्नो तह घट्यो कि जस्तो मान्ने मान्छेहरू पनि छन् होइन।
उम्, हेर्ने दृष्टिकोण।
तर अहिले चाहिँ साइकल त्यस्तो दृष्टिकोण पनि राख्ने मान्छेहरू पनि छन्। तर अहिले के छ भने साइकल हामीले चलाइँदाखेरि होइन, सहरका युवाहरूले साइकल चलाएछन्, उद्योगपतिहरूले साइकल चलाइरहेछन् भने हामीले किन साइकल नचलाउने भन्ने कुरा एउटा माहौल चाहिँ बनिरहेको छ, एउटा वातावरण बनिरहेको हुँदाखेरि हामीले सँगसँगै यसको उद्देश्य पनि हामीले चाहिँ होइन स्थानीय सरकारहरूलाई, प्रदेश सरकारहरूलाई हामीले भनिरहेका छौँ होइन, साइकलको एउटा होइन नेपाल जस्तो ठाउँमा चाहिँ साइकलको आवश्यकता छ।
एकदम। उम्, उम्,
जस्तो हामी लुम्बिनीमा हरेक वर्ष चाहिँ विश्व पर्यटन दिवसमा हामीले भैरहवादेखि लुम्बिनीसम्म एउटा दबाबमूलक साइकल र्याली गर्छौँ होइन।
उम्,
यो वर्ष हामीले कोभिडको कारणले गरेन, गएको वर्ष गरेका थियौँ।
उम्,
र अहिले लुम्बिनी विकास कोषले पनि के छ भने हिजोको दिनमा गौतम बुद्धलाई जन्म दिँदाखेरि उहाँको ममतामय आमा मायादेवीले जुन सडक प्रयोग गरेको थियो, एउटा गर्भवती मार्ग भन्छ, त्यो गर्भवती मार्गमा पनि लुम्बिनी विकास कोषले एउटा साइकल मार्ग बनाउने हो कि भन्ने चाहिँ एउटा प्लान ल्याइरहेको छ होइन।
उम्, उम्, अच्छा, अच्छा।
यो हामीले चाहिँ नयाँ नयाँ कुराहरू चाहिँ होइन एउटा चाहिँ यो साइकलबाट चाहिँ पर्यटनहरू चाहिँ पर्यटकहरू आउन सक्छन् विदेशबाट, किन हिमालयन के चाहिँ हिमाली पहाडी भेग बढी छ होइन।
अँ, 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 अँ,
अब डाउन हिल अप हिल चलाउनुलाई चाहिँ पर्यटकहरू साइकल लिएर चाहिँ नेपाल आउन सक्छन्।
साइकल
पुष्कर शाहले अब उहाँले चाहिँ विश्व घुम्छु भन्ने एउटा प्रण गर्नुभयो होइन।
मैले भनेको त्यही सायद त्यही देखेर हो कि होइन?
होइन, साइकल अब त्यतिखेर साइकल पुष्कर शाह जतिखेर साइकल लिएर निक्ल्यो त्यतिखेर साइकल चलाउने मान्छे एकदमै काठमाडौँ जस्तो ठाउँमा एकदम कम थियो होइन।
अच्छा, अच्छा। अँ,
तर पनि उहाँले प्रण गर्नुभयो, साइकल पनि कसैले किनिदिएर होइन, उहाँसित साइकल किन्ने ऊ पनि थिएन।
अँ, एकदम।
काठमाडौँ जस्तो ठाउँमा साइकल कसरी चलाएर सिक्यो होला होइन, त्यो कल्पना गर्न पनि सकिँदैन।
अँ,
तर उहाँले एउटा चाहिँ नि हिम्मत गर्नुभयो, आँट गर्नुभयो होइन। आज देशलाई चिनाउनु एउटा पुष्कर शाह पनि हो कि, जसरी सगरमाथालाई चिनिन्छ होइन, लुम्बिनीलाई चिनिन्छ, त्यसरी पुष्कर शाहको माध्यमबाट पनि होइन नेपाललाई चिन्नेछ।
अँ, अँ, अँ,
किन पुष्कर शाहलाई किन चिन्छ भन्दाखेरि 150वटा देश घुम्नुभयो 11 वर्षमा होइन।
अँ, अँ,
साइकलमा मात्रै घुमेर ठुलो कुरा भएन, साइकलबाट घुमेर आएर पनि सगरमाथा आरोही गर्नुभयो क्या, आरोहण गर्नुभयो होइन, सगरमाथा पनि चढ्नुभयो।
अँ,
भनेको विश्वमा एउटा मात्रै मान्छे छ जसले चाहिँ साइकलले चाहिँ विश्व घुमेर आएर पनि सगरमाथा चाहिँ चढ्नुभयो। त्यति मात्रै होइन, फेरि उहाँले आत्मकथा पनि लेख्न पाउनुभयो, राइटर पनि हो उहाँ होइन।
विश्वको चाहिँ शिखरमा। अँ, अँ,
त्यस्तो एकदम बिरलै व्यक्ति नेपालमा चाहिँ नि छ होइन।
अँ,
त्यो मान्छेलाई चाहिँ नि होइन, त्यस्ता व्यक्तिलाई चाहिँ सम्मान होइन, उसलाई चाहिँ नि होइन सुविधा दिनुपर्ने सरकार चाहिँ त्यहाँ चुकेको देखिन्छ हामीले पनि होइन।
एकदम, एकदम। अँ, सरकार त अब
तर पनि हामीले एउटा जस्तो ठाउँ ठाउँमा नगरपालिकाभित्र क्लबहरू खोलेको छ, त्यस्ता इभेन्टहरू हामीले गरेर उहाँलाई हामी सम्मान गरिरहेका छौँ। त्यसरी नै त्यस्तै उहाँको त्यो भ्रमणलाई देखेर नै अहिले धेरै युवाहरू चाहिँ नि होइन, अब 50वटा देश 54वटा देश घुमिसकेका युवाहरू पनि अहिले नेपालमा छ, अझै पनि घुम्दैछन् होइन।
हजुर घुम्दैछ।
जस्तो अब अहिले चाहिँ नि पूर्व मेचीदेखि पश्चिम महाकाली गर्ने मान्छेहरू छैन, सामान्य 6-7 हजार मात्रै छन् होइन।
उम्, उम्, अच्छा, अच्छा।
त्यस्ता व्यक्तिहरू पनि छन् होइन।
अँ,
त्यस्ता व्यक्तिहरूलाई खोजेर साइकल सिटी भैरहवाले चाहिँ एउटा सम्मान गर्ने एउटा योजना पनि ल्याइरहेको छ।
उम्, उम्,
पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म साइकलमा हिँड्नु भनेको त्यति मामुली कुरा होइन होइन।
उम्, होइन, होइन।
मान्छेलाई गाडीमै जाने 3 दिन लाग्छ होइन।
अँ,
साइकलमा चाहिँ नि आफ्नो सबै चिज बोकेर पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म हिँड्नु भनेको त्यति सहज कुरा होइन होइन। र हामीले के भन्छौँ भने अब सबैले साइकल चलाउनु पर्छ भन्छौँ हामीले होइन। साइकल किन चलाउनु पर्छ भन्दा आफ्नो स्वास्थ्यको लागि सबभन्दा पहिला, एउटा प्रदूषणको लागि होइन। अहिले हेर्नुहोस् त, अहिले यो बेलामा चाहिँ बर्सात भइरहेछ है, मौसमको गडबडी नै हो होइन।
एकदम
मौसम प्राकृतिकसित नै हामीले खेलवाड गरेर नै यस्तो भयो नि होइन। यत्रो धान नोक्सान भयो, किसानलाई नोक्सान भयो नि। त सामान्य हामीले चाहिँ प्रदूषणको ध्यान नदिएर, वातावरणको ध्यान नदिएर होइन, प्रकृतिलाई ध्यान नदिएको कारणले त यस्तो भयो नि होइन।
भयो।
यो कुराहरूलाई चाहिँ न्यूनीकरण गर्नलाई चाहिँ कमसेकम पनि हामी साइकल चलाउँ, स्वस्थ रहौँ होइन, पर्यावरणलाई बचाउँ भन्ने कुरा नै हो। जस्तो अब हरियो धन नेपालको धन भन्छ होइन, हरियो वनै नभएपछि होइन, हरियो वनले नै होइन एउटा चाहिँ राम्रो एउटा वातावरण दिन्थ्यो, त्यो छैन।
भने जस्तै होइन एउटा एकदम छैन छैन।
त्यसले गर्दाखेरि अब हामी सबैले साइकल चलाउनु पर्छ होइन। सरकारले पनि, स्थानीय सरकारले पनि मोटरसाइकलको ठाउँमा साइकल दिनुपर्छ। वडा अध्यक्षलाई एउटा उदाहरण मानौँ, वडा अध्यक्ष भनेको सामान्य 500-600 घर भएको वडा हुन्छ होइन। अब उसलाई किन मोटरसाइकल चाहियो? ऊ त साइकलमै गयो भने त भयो नि, सके त पैदलै गयो हुन्थ्यो होइन।
भयो।
तर पनि हामीले लाखौँ रुपियाँको मोटरसाइकल किनेर होइन, इलेक्ट्रिक साइकल किने पनि हुन्छ होइन।
नभए चाहिँ इलेक्ट्रिक साइकलसम्म चाहिँ नि सङ्केतले
होइन हामीले लाखौँको मोटरसाइकल किनेर, लाखौँको गाडी किनेर हामीले चाहिँ होइन जनताले दिएको करलाई चाहिँ दुरुपयोग गरिरहेछौँ।
डबल ट्रिपल खर्च भन्छ त्यसमा होइन।
र त्यसले गर्दा भन्दा हामीले के भन्छौँ भने साइकल प्रयोग गर्नुहोस् न होइन। तपाईँलाई सरम लाग्छ भने हामी आफै चलाइरहेछौँ त होइन। सहरमा उद्योगपतिहरूले साइकल चलाउनु भनेको सामान्य कुरा होइन होइन। त्यसले गर्दाखेरि साइकल प्रयोग गर्नुपर्छ भन्ने। अन्य देशमा चाहिँ साइकल प्रयोग गर्दाखेरि पनि होइन उसलाई चाहिँ उल्टा उसलाई चाहिँ सुविधा दिइरहेको छ। तर हामीले त साइकल चलाउने एउटा लेन पनि बनाउन नसक्दाखेरि समस्या भइरहेको छ।
समस्या त्यो छ यात्राको क्रममा।
नै सबभन्दा पहिला त मैले अहिले हामीले समाचारमा सुने मध्य पहाडी लोकमार्ग बन्दैछ भनेर होइन। अब मध्य पहाडी लोकमार्ग भनेपछि मध्य पहाडमा चाहिँ एउटा ठुलो राजमार्ग बन्दैछ भनेर पटक पटक सुनिरहेको, आखिर बनेछ कि बनेको छैन भन्ने कुरा पनि त्यो हेर्न आवश्यक थियो हामीलाई होइन। अब एउटा हामी सामाजिक प्राणी भएपछि त्यो बाटो खालि भाषणमा छ कि बनेको पनि छ भन्ने कुरा पनि एउटा चाहिँ अनुभव गर्नलाई हामीले जब इलामबाट सुरु गऱ्यौँ अनि रारासम्म जाँदाखेरि चाहिँ नि उतातिर कर्णाली राजमार्ग भेटिहाल्यो, त्यो बिचमा चाहिँ मध्य पहाडी लोकमार्ग लगभग लगभग बनेको अवस्था छ होइन। कोही ठाउँमा बन्दैछ, जस्तो बागलुङदेखि अलिकति माथितिर बुर्तिबाङतिर बन्दैछ होइन। तर काम चाहिँ लगभग लगभग सम्पन्न भएको छ। कतिपय ठाउँमा पुलहरू चाहिँ बनिसकेको छ होइन। तर अब त्यो राजमार्ग चाहिँ अब सरकारलाई हस्तान्तरण नभएर गाडीहरू चलेको छैन, एउटा कुरा होइन।
अच्छा अच्छा।
तर राजमार्ग बनिसकेपछि अर्को एउटा कुरा के छ भने विकृति पनि छ त्यहाँ होइन। जस्तो अब हामीले ती पहाडी भेगहरूमा चाहिँ मध्य पहाडी लोकमार्ग भनेपछि पहाड एरिया हो नि त, नामले पहाड छ, तर हामीले जहाँ पनि घरेलु उत्पादन चिजहरू खोज्दाखेरि किनेर खान नपाइने होइन।
एक ठाउँबाट अर्को पहाडमा
जस्तो हामीले पहाड, एकदम पहाडी भेगमा चाहिँ हामीले दुध पाइन्छ कि होइन, गाई भैँसीको मोही पाइन्छ कि, अनि बारीमा फलेको केरा पाइन्छ कि होइन, के अनि काँक्रा पाइन्छ कि, अनि जे फलेको छ त्यो लोकल चिज खाउँ होइन।
अर्ग्यानिक चिजहरू
उहाँहरूलाई अर्ग्यानिक चिज भन्दा पनि हामीले लोकल मान्छेलाई पनि केही प्रमोट गरौँ, दुई पैसा आम्दानी होस् भन्ने हाम्रो उद्देश्य त्यो पनि थियो कि।
लोकल एकदम एकदम एकदम।
तर हामीले किनेर खान नपाइने कि। अब जहाँ सामान्य बाटो हुन त हामीले बाटोमा मात्रै हिँडेर पनि होला होइन, हामी भित्री गाउँमा नगएर पनि होला, तर बाटोमा चाहिँ के पाइन्छ भन्दा उही चाउचाउ छ, मोमो छ भन्छ होइन। भनेपछि त्यो सहरको संस्कृति चाहिँ नि त्यो त्यहाँसम्म चाउचाउै खान पर्नु भनेपछि त हामी सहरबाट चाहिँ साइकल बोकेर चाहिँ नि पहाडी भेगमा पाएका चिजहरू खान पाइन्छ कि, दुई पैसा उहाँलाई पनि केही आमदानी होस् कि भनेर हामी हिँड्दाखेरि पनि होइन उही मोमो छ होइन, उही चाउमिन छ।
ए एकदम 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 एकदम। सहरी उसो जस्तै भयो फाइदा।
अब हामीले दुध खोज्छौँ, मही खोज्छौँ, दही खोज्छौँ होइन, केरा खोज्छौँ, एकदमै कम छ, त्यो उब्जाउ नै छैन होइन। हामीले धेरै ठाउँमा जस्तो कोदोको चिजहरू खान खोज्यौँ त्यो छैन, फापरको चिजहरू खोज्न खोज्छ त्यो छैन होइन।
फापरको होला।
जस्तो फलफुलहरू हुनसक्छ होइन। जस्तो हामीले एउटा ठाउँ चाहिँ जस्तो जुम्लामा हामीले स्याउ पायौँ, त्यो खुसीको कुरा होइन, एकदम सस्तो स्याउ चाहिँ नि घर घरमा लगाइएको छ, तर स्याउ त फलाएका छन्, तर सरकारले चाहिँ नि उसलाई सब्सिडी दिनुपर्ने, संरक्षण गर्नुपर्ने होइन, उसले मल बिउ बिजन दिनुपर्ने त्यो भएको छैन।
एकदम एकदम।
जस्तो त्यहाँ फलेको स्याउ अहिलेसम्म यहाँ हामीले भैरहवा रूपन्देहीमा खान पाउँदैनौँ होइन, जबकि त्यहाँ हामीले खायौँ, यति सस्तो थियो होइन, मिठो पनि थियो, अनि त्यहाँको मानिसले चाहिँ नि आफ्नो घर घरमा चाहिँ नि फलाएको चाहिँ नि होइन, संरक्षण गरेर राखेको त्यो बिउहरू चाहिँ नि होइन, त्यो चाहिँ नि हामीले चाहिँ यतातिर नपाउँदाखेरि त्यो मान्छेले उत्पादन गरे पनि त्यसको फाइदा लिन सकेको छैन होइन।
त्यो पाउँदैन।
जबकि सरकारले चाहिँ त्यो स्याउहरूलाई चाहिँ नि सहरमा चाहिँ सप्लाई गर्न सक्नुपर्ने होइन। अब त्यसले गर्दाखेरि साना ठुला किसानले त गरेका छन्, तर सानो किसानले गर्न नसक्ने अवस्था, जस्तो एउटा बोट दुईवटा बोट भएको मान्छेलाई त समस्या भयो नि त होइन।
समस्या
त्यसले गर्दाखेरि बाटो बाटोमा स्याउको पेटीहरू राखेको छ, कसैले किनिदियोस् कि भनेर। जस्तो पहिला पहिला के हुन्थ्यो भने दाउराको भारी बाटोमा राख्थ्यो नि, जस्तो खरको भारी बाटोमा राख्थ्यो, त्यस्तै स्याउको भारी पनि बाटोमा राखेको छ, तर कसैलाई चाहिँ मतलब छैन होइन।
एकदमै।
त्यो अवस्था हुँदाखेरि कता कता दुःख पनि लाग्यो। त्यो धेरै कुराहरू अनुभव हामीले देख्यौँ। तर एउटा कुरा फेरि अर्को कुरा के छ भने सहर जस्तो पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म जाँदाखेरि हामीले लगभग नेपालीको पहिरन त नभनौँ होइन, अनि बस्ने बसाइ खाने तरिका लगभग एउटै रहेछ, त्यसमा फरक केही पनि छैन होइन। त्यसले गर्दाखेरि अब यो सहरीकरणले, अहिलेको यो सामाजिक सञ्जालले होइन, अनि यो चाहिँ इन्टरनेटले, यो टिभीले पनि त्यो गरेको होला। त्यो जस्तो हामीले जो गाउँमा देख्ने पनि गाउँलेपना चाहिँ नि हामीले एकदमै कम भेट्यौँ कि त्यो छैन होइन।
हो, त्यो हजुरले भनिसक्नुभयो। हो, त्यो विगत ठाउँमा पनि त्यो मोमो चाउचाउहरू होइन।
विगत ठाउँमा पनि होइन, विगत ठाउँमा पनि मोमो चाउचाउ मात्रै होइन, त्यो मोबाइलको चाहिँ नि अब टिकटकमै झुन्डिरहेको केटाकेटीहरू होइन, अब त्यस्ता चिजहरू देखिरहेको छ, सामाजिक सञ्जालमै झुन्डिरहेको चिजहरू होइन। त्यो चिज देख्दाखेरि जस्तो अब हामीले केरा किन्न खोज्यो, केरा पनि अहिले यो त भारतबाट गएको केरा चाहिँ नि हामीले होइन सल्यानमा खानुपर्छ होइन।
हो, ओहो।
अब हामीले लोकल केरा खोज्दाखेरि त्यो पाउँदैन, हामीले किन्नु पर्दैन सल्यानमा पनि अब यहीँको भारतबाट गएको केरा होइन, यो भारतबाट गएको चाहिँ नि स्याउ, चाइनाबाट आएको स्याउ खानुपर्छ भनेपछि त होइन।